Hello everyone, I am Son here. साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र साथीहरू, यस भिडियोभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईलाई इन्स्टापेको एकाउन्ट चाहिँ क्रिएट गर्न सिकाएको थिएँ। र आजको यस भिडियोमा चाहिँ साथी म तपाईहरूलाई यो इन्स्टापेबाट चाहिँ साथी तपाईले कसरी पैसा पठाउन सक्नुहुन्छ, कसरी रेमिट्यान्स गर्न सक्नुहुन्छ नेपालमा। यहाँबाट चाहिँ साथी तपाईले तीन तरिकाले चाहिँ पैसा पठाउन सक्नुहुन्छ। पहिलो तरिका चाहिँ रहेको छ साथी, तपाईले चाहिँ कोही व्यक्तिको नाममा पठाउन सक्नुहुन्छ र यसै गरी तपाईको नेपालमा रहेको ब्याङ्कमा चाहिँ डाइरेक्ट डिपोजिट गर्न सक्नुहुन्छ, डाइरेक्ट ब्याङ्कमा पनि पठाउन सक्नुहुन्छ र यसै गरी तपाईले मोबाइलमा पनि पठाउन सक्नुहुन्छ साथी। र हामीलाई इम्पोर्टेन्ट चाहिँ साथी दुईटा मेथड हो। तपाईले कसै व्यक्तिको नाममा पठाउन सक्नुहुन्छ, यसै गरी तपाईले ब्याङ्क डिपोजिट गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट चाहिँ साथी दुईटा रहेको छ। साथी तपाईलाई चाहिँ आज म यस भिडियोमा चाहिँ यो दुईटै तरिकाबाट चाहिँ नेपालमा पैसा पठाउन सिकाउने छु है त। त्यसको लागि चाहिँ साथी तपाईले यो भिडियोलाई चाहिँ अलिकति पनि स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। यसको साथसाथै चाहिँ साथीहरू तपाईको मोबाइल वा कम्प्युटरको प्रयोग गरेर चाहिँ अनलाइनबाट चाहिँ अर्निङ गरेर लाखौँ पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ साथीहरू चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिहाल्नुहोस्। अहिलेको समयमा चाहिँ मानिसहरूले विश्वासिलो तरिकाबाट कसरी अनलाइनबाट पैसा कमाइरहेको छन्, एफिलिएट मार्केटिङ गरेर, ब्लगिङ गरेर, यस्तो कुरा चाहिँ साथी म मेरो युट्युब च्यानलमा सिकाउने गरेको छु। तपाईँले चाहिँ साथी हाम्रो युट्युब च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ छुट्टै छुट्टै प्लेलिस्टहरू रहेको छ। र अब साथी म भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ तपाईँलाई म थोरै इन्स्टापे भनेको चाहिँ के हो यसको बारेमा थोरै जानकारी दिन्छु, त्यसपछि हामी भिडियो सुरु गर्छौँ साथी। र पहिले चाहिँ साथी तपाईँहरूले कमाएको पैसा तपाईँले नेपाल पठाउनको लागि चाहिँ आइएमईमा गएर घन्टौँ लाइन लागेर पठाउनु पर्थ्यो। र साथीहरू अहिले चाहिँ तपाईँलाई आइएमई रियाले चाहिँ सुविधा दिएको छ। यो इन्स्टापेको एप्लिकेसनलाई चाहिँ लन्च गरेर यहाँबाट चाहिँ साथी तपाईँले तपाईँको मोबाइलबाटै पैसा पठाउन सक्नुहुन्छ। नेपालमा, बङ्गलादेशमा, इन्डियामा धेरै देशहरू रहेको छन् साथीहरू। र साथी अर्को कुरा चाहिँ तपाईँले यहाँबाट टाइमको सदुपयोग गर्न सक्नुहुन्छ। तपाईँ बाहिर हिँडिरहनु पर्दैन र तपाईँको पैसा पनि चोरी हुन्छ भन्ने डर हुँदैन। र यसको एकाउन्ट चाहिँ कसरी क्रिएट गर्न सकिन्छ साथीहरू, मैले अगाडि नै भिडियो बनाएर तपाईँलाई दिएको छु। यदि साथी तपाईँले चाहिँ हेर्नु भएको छैन भने चाहिँ म त्यसको लिङ्क चाहिँ यो भिडियोको लिङ्कको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँ गएर हेर्नुहोला। र साथी अब चाहिँ म भिडियोमा अगाडि बढ्छु। र साथीहरू इन्स्टापेबाट नेपालमा पैसा पठाउनको लागि चाहिँ सबैभन्दा पहिले साथी तपाईको मोबाइललाई अन गर्नुहोस् र तपाईको मोबाइलमा रहेको इन्स्टापे एप्सलाई चाहिँ ओपन गर्नुहोस्। र यति गरिसकेपछि चाहिँ तपाईको आइडी र पासवर्ड हालेर चाहिँ लगइन हुनुहोस् र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। र साथी तपाईँले नेपालमा पैसा ट्रान्सफर गर्नको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेमिट्यान्स भनेको छ र यस्तो आइकन रहेको छ। यहाँ चाहिँ साथी तपाईँले क्लिक गर्नुहोस्। यति गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। क्रिएट न्यू बेनिफिसियरी भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यति गरिसकेपछि साथी यस्तो इन्टरफेस खुलेर आउनेछ। इन्फर्मेसन फिल गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ साथी सबैभन्दा टपमा देख्न सक्नुहुन्छ कन्ट्री। यो पैसा चाहिँ साथी तपाईँ कुन देशमा पठाउन चाहनुहुन्छ त्यसलाई चाहिँ यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ साथी हामी यहाँ कन्ट्रीमा क्लिक गर्छौँ र साथी तपाईँहरूले देख्न सक्नुहुन्छ बङ्गलादेश, इन्डिया, इन्डोनेसिया, म्यानमार, नेपाल, पाकिस्तान यो देशहरू रहेको छ साथी। र हामी चाहिँ यो पैसा चाहिँ नेपालमा पठाउन चाहन्छौँ र हामी नेपाललाई चाहिँ सिलेक्ट गर्छौँ। र यति गरिसकेपछि साथी तल रहेको छ फर्स्ट नेम। यहाँ चाहिँ साथी तपाईँले यो पैसा पाउनेको पहिलो नाम चाहिँ यहाँ दिनुपर्ने हुन्छ। र यति गरिसकेपछि अर्को रहेको छ मिडल नेम। यहाँ चाहिँ तपाईँको यो पैसा पाउनेको चाहिँ नाममा चाहिँ कुमार बहादुर यस्तो छ भने चाहिँ तपाईँले लाउन सक्नुहुन्छ, छैन भने चाहिँ यसलाई यत्तिकै खाली छोड्दा पनि केही फरक पर्दैन। म चाहिँ कुमार गरिदिन्छु। र यति गरिसकेपछि तल रहेको छ लास्ट नेम। यहाँ चाहिँ पैसा पाउनेको चाहिँ उसको जात चाहिँ तपाईँले यहाँनिर दिनुपर्ने हुन्छ। र यति गरिसकेपछि अर्को रहेको छ रिलेसनसिप। यहाँ चाहिँ तपाईँले पैसा पाउने चाहिँ तपाईँको के रिलेसनमा पर्दछ त्यो चाहिँ तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि यो रिलेसनमा क्लिक गर्नुहोस् र देख्न सक्नुहुन्छ aunt, brother, brother in law धेरै रिलेसनहरू चाहिँ रहेको छ। तपाईँले चाहिँ आफ्नो रिलेसन के हो त्यसलाई चुज गर्नुहोला र म चाहिँ फ्रेन्डलाई सिलेक्ट गरिदिन्छु। यति गरिसकेपछि साथी तल रहेको छ मोबाइल नम्बर। यहाँ चाहिँ तपाईँले यो पैसा पाउनेको मोबाइल नम्बर चाहिँ यहाँ दिनुपर्ने हुन्छ। र यति गरिसकेपछि तल रहेको छ सिटी। यहाँ चाहिँ तपाईँले यो पैसा चाहिँ कुन सिटीमा पठाउन, कुन जिल्लामा चाहिँ तपाईँ पठाउन लाग्नु भएको छ त्यो चाहिँ यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि काठमाडौँ, धरान, विराटनगर र म चाहिँ काठमाडौँ टाइप गरिदिन्छु। र यति गरिसकेपछि तल देख्न सक्नुहुन्छ cash pickup, bank deposit, mobile payment. यहाँ चाहिँ तपाईँले यहाँ रहेको पैसा चाहिँ तपाईँले व्यक्तिको नाममा पनि पठाउन सक्नुहुन्छ, त्यसै गरी तपाईँले डाइरेक्ट ब्याङ्कमा पनि डिपोजिट गर्न सक्नुहुन्छ र यसै गरी मोबाइलमा पनि साथी तपाईँले पठाउन सक्नुहुन्छ। र आजको यस भिडियोमा चाहिँ म तपाईँलाई साथीहरू व्यक्तिको नाममा पैसा पठाएर र यसै गरी डाइरेक्ट ब्याङ्कमा पनि पठाएर यो दुईटै तरिका चाहिँ साथी म तपाईँहरूलाई सिकाउने छु। र सबैभन्दा पहिला चाहिँ हामी व्यक्तिको नाममा पठाउनेछौँ। र व्यक्तिको नाममा पठाउनको लागि चाहिँ साथी तपाईँले क्यास पिकअपमा चाहिँ क्लिक गर्नुहोस्। यति गरिसकेपछि तल रहेको सबमिटको बटनमा क्लिक गर्नुहोस्।
यति गरिसकेपछि साथी यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँ माथि चाहिँ साथी तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यो पैसा पाउनेको नामहरू, फोन नम्बरहरू रहेको छ र साथी तल देख्न सक्नुहुन्छ सेन्ड मनी now रहेको छ। यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोस् र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। यहाँ चाहिँ साथी सबैभन्दा पहिले तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ आजको आइएमई को रेट हो। तपाईँले मलेसियाको 1 रुपियाँ पठाउनु भयो भने चाहिँ नेपालको चाहिँ 28 रुपियाँ 50 पैसा हुने रहेछ। यहाँ चाहिँ साथी तपाईँले केही चेन्जेस गरिरहनु पर्दैन। तपाईँ नेपालमा चाहिँ कति पैसा पठाउन चाहनुहुन्छ त्यो एमाउन्टलाई चाहिँ यहाँ भरिदिनुहोस्। म 1000 रुपियाँ पठाउन चाहन्छु र म यहाँ 1000 टाइप गर्छु र अटोमेटिक यस्तो इन्टरफेस खुलेर आउनेछ साथीहरू। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको 1000 रुपियाँ तपाईँ नेपाल पठाउने र यतापट्टि रहेको छ फी। यो चाहिँ साथी तपाईँले नेपाल पैसा पठाए बापत चाहिँ यहाँ तपाईँले 12 रुपियाँ चाहिँ यसको फी लाग्नेछ, चार्ज लाग्नेछ। र टोटल चाहिँ साथी 1012 रुपियाँ चाहिँ तपाईँको यो इन्स्टापे एकाउन्टबाट काटिनेछ। र यसै गरी तपाईँको नेपालमा चाहिँ 28,500 चाहिँ नेपाली पैसा चाहिँ ट्रान्सफर हुनेछ है त साथी। यति गरिसकेपछि साथी तपाईँले तल देख्न सक्नुहुन्छ फन्ड रिसोर्स। यहाँ चाहिँ साथी तपाईँले यो पैसा कहाँबाट पाउनुभयो त्यसको स्रोत चाहिँ खुलाउनु पर्ने हुन्छ। त्यसको लागि हामी यहाँ क्लिक गर्छौँ र धेरै अप्सनहरू खुल्नेछ साथी। तपाईँले जुनलाई पनि चुज गर्न सक्नुहुन्छ र म चाहिँ फ्यामिली इन्कमलाई सिलेक्ट गरिदिन्छु। र यसै गरी तल रहेको छ ट्रान्सफर रिजन। यो पैसा चाहिँ साथी तपाईँ नेपालमा के को लागि पठाउन गइरहनु भएको छ त्यो चाहिँ साथी तपाईँले यहाँ बताउनु पर्ने हुन्छ। त्यसको लागि हामी यहाँ ट्रान्सफर रिजनमा क्लिक गर्छौँ। यहाँ धेरै अप्सनहरू खुल्नेछ साथी। यहाँ पनि तपाईँले जुन पनि चुज गर्न सक्नुहुन्छ र म चाहिँ सेभिङलाई सिलेक्ट गरिदिन्छु। र यति गरिसकेपछि साथी तल रहेको कन्फर्मको बटनमा चाहिँ क्लिक गरेर कन्फर्म गरिदिनुहोस् र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। र तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ यो पैसा पाउनेको नामहरू, फोन नम्बरहरू, ठेगानाहरू सही छ कि छैन एकचोटि राम्रोसँग पढ्नुहोस्। यदि सही छ भने चाहिँ तपाईँले तल रहेको टर्म कन्डिसनलाई चेक गरेर तल रहेको ट्रान्सफर नाउमा क्लिक गरिदिनुहोस् र तपाईँको पैसा चाहिँ नेपालमा ट्रान्सफर हुन्छ साथी। यति गरिसकेपछि साथी यस्तो इन्टरफेस खुलेर आउनेछ र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। र यो पिन नम्बरलाई चाहिँ साथी तपाईँले यो व्यक्तिलाई चाहिँ दिएर उसले चाहिँ साथी आइएमईमा गएर चाहिँ यो पैसा निकाल्न सक्छ है त। यो चाहिँ साथी अब क्यास पिकअप भयो। अब चाहिँ साथी हामी तपाईँलाई तपाईँको नेपालमा रहेको डाइरेक्ट ब्याङ्कमा चाहिँ डिपोजिट गर्न सिकाउँछौँ। त्यसको लागि साथी फेरि प्लसको आइकन रहेको क्रिएट न्यू बेनिफिसियरीमा आउनुहोस्। क्रिएट न्यू बेनिफिसियरी भनेको छ, यहाँ क्लिक गर्नुहोस् र सेम प्रोसेस रहनेछ साथीहरू। सबैभन्दा पहिला तपाईँ कन्ट्रीलाई सिलेक्ट गर्नुहोस् र यसै गरी साथी यो ब्याङ्क एकाउन्ट चाहिँ कसको हो त्यसको नाम चाहिँ तपाईँले यहाँ दिनुहोस् र मिडल नेम दिनुहोस् छ भने, र यसै गरी तल उसको जात लास्ट नेमलाई दिनुहोस्। यसै गरी साथी तपाईँको रिलेसन के हो रिलेसन चुज गर्नुहोस् र यसै गरी उसको फोन नम्बर कति हो त्यो फोन नम्बरलाई यहाँनिर टाइप गरिदिनुहोस् र कुन जिल्लामा कुन सिटीमा पठाउन लाग्नु भएको छ त्यो सिटीलाई यहाँनिर टाइप गरिदिनुहोस्। र यहाँ तल आएर चाहिँ साथी अब हामी ब्याङ्क डिपोजिटलाई सिलेक्ट गर्छौँ। त्यसपछि साथी यस्तो इन्टरफेस खुलेर आउनेछ। ब्याङ्क भनेको छ। यहाँ चाहिँ साथी तपाईँले क्लिक गर्नुहोस् र यहाँ र नेपालमा रहेको सारा ब्याङ्कको नामहरू चाहिँ साथी यहाँनिर आउँछ। तपाईँको ब्याङ्क चाहिँ कुन हो त्यो चाहिँ तपाईँले सिलेक्ट गर्नुहोस्। मेरो चाहिँ प्रभु ब्याङ्क हो र म प्रभु ब्याङ्कलाई सिलेक्ट गर्छु। यति गरिसकेपछि साथी तल आउँछ एकाउन्ट नम्बर। एकाउन्ट नम्बर यो ब्याङ्कको एकाउन्ट नम्बर चाहिँ कति हो तपाईँले एकाउन्ट नम्बर दिनुहोस् र तल सबमिटको बटनमा क्लिक गरिदिनुहोस् र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। तपाईँले एकचोटि चेक गर्नुहोस्। तल रहेको सेन्ड मनी नाउमा चाहिँ क्लिक गर्नुहोस् र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। कति पैसा पठाउन लाग्नु भएको छ यहाँनिर टाइप गरिदिनुहोस् र फन्ड रिसोर्सेसलाई चाहिँ चुज गर्नुहोस्। यसै गरी ट्रान्सफर रिजनलाई पनि चुज गर्नुहोस् र तल रहेको कन्फर्मको बटनमा कन्फर्म गरिदिनुहोस् र यस्तो इन्टरफेस खुलेर आउनेछ साथी। अब तपाईँले टर्म कन्डिसनलाई चेक गरेर ट्रान्सफर नाउमा क्लिक गरिदिनुहोस् र तपाईँको पैसा चाहिँ साथी नेपालमा रहेको ब्याङ्कमा चाहिँ डिपोजिट हुन्छ साथी। र यसरी चाहिँ साथी तपाईँ घरमै बसी बसी तपाईँले आइएमईको काम चाहिँ तपाईँको मोबाइलबाटै गर्न सक्नुहुन्छ साथी। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो साथी केही प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि साथी तपाईँ इन्स्टापेको बारेमा अरू भिडियोहरू चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गरिदिनुहोस्, म तपाईँहरूको लागि भिडियो बनाइदिनेछु साथी। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।